वैद्यनाथ, यति बेला सुत्केरीको मृत्यु भएको विषयलाई लिएर गजेन्द्रनारायण सिंह अस्पतालमा जुन विवाद उत्पन्न भएको छ, पीडित पक्ष र यसैगरी अस्पताल प्रशासनको भनाई के आएको छ, अवस्था के छ?
आज दिनभर गजेन्द्रनारायण सिंह अस्पताल तनावग्रस्त बनेको छ र त्यही विषयले लिएर जसरी एकजना दलित सुत्केरी महिलाको मृत्यु भयो, मृत्यु पश्चात जसरी आफन्त र आफन्तजनका परिवारहरू अस्पताल प्रशासनमाथि खनिएका छन्, दिनभरि आन्दोलनमा उत्रिएका छन्, त्यो विषयलाई लिएर दिनभरि गजेन्द्रनारायण सिंह अस्पताल तनावग्रस्त बनेको छ र अहिले पनि मृतकका आफन्तहरू गजेन्द्रनारायण सिंह अस्पतालका गेटमा धरनामा बसेका छन् भने म यति बेला जिल्ला प्रशासन कार्यालय सप्तरीको यो सभा हल हो, जहाँ सर्वपक्षीय बैठक बोलाइएको छ। पीडित पक्ष, अस्पताल प्रशासन र जिल्ला प्रशासन कार्यालय सप्तरी सुरक्षा निकाय बसेर यो कुरालाई कसरी मिलाउने हो त्यो सम्बन्धमा छलफल गर्नका निमित्त यहाँ उभिएका छन्। म देखाउन चाहन्छु, यहाँ चाहिँ सप्तरीका सहायक प्रमुख जिल्ला अधिकारी नरेश यादव, त्यसै गरी सप्तरीका प्रहरी प्रवक्ता डीएसपी हामीसँग हुनुहुन्छ डम्बर बहादुर पुरी, त्यसै गरी यहाँ चाहिँ मृतकका आफन्तहरू, सरोकारवाला निकायका व्यक्तिहरू यहाँ आइसकेका छन् र अब चाहिँ बैठक सुरु भइसकेको अवस्था छ र बैठकमा कसरी अगाडि बढाउने, यो बैठकमा के छलफल भइरहेको छ र यो बैठक जुन आज जुन घटना भयो, घटनालाई कसरी अब यो साम्य पार्नेतर्फ स्थानीय प्रशासन र अस्पताल प्रशासनको के भूमिका छ, किनभने अस्पतालमा पटक पटक यो घटना हुँदै आइरहेको छ भने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अवधेश मिश्रा यति बेला काम विशेषले बाहिर छन्। निमित्त त्यहाँका मेडिकल सुपरिन्टेन्डेन्ट जसमाथि आरोप लागेको छ मृतकलाई चाहिँ सुत्केरी महिलाको चाहिँ जान गएको छ, त्यसमा चाहिँ दोषी दिलीप कुमार, डाक्टर दिलीप कुमार शाह छ, उहाँमाथि आरोप लागेको छ। त्यो पक्ष अब केही बेरमै अस्पतालमा के अरे हुनुहुन्छ र बैठकमा आउने हामी जानकारी प्राप्त भएको छ। म सप्तरीका सहायक प्रमुख जिल्ला अधिकारी नरेश यादवलाई म यस विषयमा जानकारी लिन्छु, यो घटनाको बारेमा अहिले के भइरहेको छ। नरेश सर, यहाँलाई एबी न्युज खबरमा स्वागत छ। तपाईँ एबी न्युज टेलिभिजनको
तपाईँ एबी न्युज टेलिभिजनको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। आजको जुन घटना भयो, यो घटना कसरी घटना, यो घटना सम्बन्धमा के गर्दैछ?
धन्यवाद। सबैभन्दा पहिला यो हजुरको घटना चाहिँ 2083 11 हजुरको 9 गते हजुरको 21:45 बजेको
45 बजेको समयमा जिल्ला सप्तरी छिन्नमस्ता गाउँपालिका वार्ड नम्बर 5 लोखराम बस्ने सन्तोष सदाको श्रीमती अन्दाजी वर्ष 21 की सुजन देवी सदा डेलिभरी प्रसुतिको लागि राजविराज नगरपालिका वार्ड नम्बर 4 स्थित गजेन्द्रनारायण सिंह अस्पताल सप्तरी राजविराजमा बेड भर्ना गरिएकोमा हजुरको 9 गते नै 19:55 बजे अपरेसन गरी छोरा बालक सकुशल निकालिएकोमा अन्दाजी 10 गते 5:30 बजेको समयमा सुजन देवी सदाको उपचारको क्रममा मृत्यु भएको भनी जिल्ला प्रहरी कार्यालय सप्तरीमा जानकारी हुन साथ जिल्ला प्रहरी कार्यालय सप्तरीबाट प्रहरीको कमान्डमा सहित 7 जनाको टोली खटिँदै प्रहरीले गर्नुपर्ने सम्पूर्ण कार्य पुरा गरी लास पोस्टमार्टमको लागि अन्दाजी 9 बजे घोपा क्याम्प बीपीकेआइएचएस धरान हस्पिटलमा हजुर सुनसरी पठाइएकोमा मृतकको आफन्त र स्थानीय अन्दाजी 50-60 जनाको अस्पतालको गाइनो वार्ड अगाडि भेला भई डाक्टरको लापरवाहीको कारण मृत्यु भएको भनी विरोध गरेकोमा जिल्ला प्रहरी कार्यालय सप्तरीबाट प्रहरीको कमानमा 25 जनाको टोली खटिँदै सम्झाइ बुझाइ गर्ने कार्य भइरहेको थियो। त्यसपछि हजुरको उहाँहरूको माग पनि छ, दोषीलाई कारवाही हुनुपर्ने, क्षतिपूर्ति दिनुपर्छ, बच्चाको पालन पोषण खर्च बेहोर्नुपर्छ, क्रिया खर्च दिनुपर्ने, पीडितको परिवारको एक सदस्यलाई रोजगारी दिनुपर्ने, दलितहरूको स्वास्थ्य उपचार यस अस्पतालमा फ्री गर्नुपर्ने, डाक्टरको लाइसेन्स रद्द गर्नुपर्ने। उहाँहरूले माग राखेर रोडमा राख्ने र माग पुरा भएपछि मात्र लास बुझ्ने, माग पुरा भएन भने आन्दोलन जारी रहने भन्ने जस्तो हजुरको कुरा आएपछि हामी पक्ष र विपक्ष दुवैजनालाई यहाँ जिल्ला प्रशासनमा बोलाएका छौँ। हालसम्म अहिलेलाई हजुरको पक्ष भन्नाले अस्पतालका निमित्त मेसु साहेब इन्चार्ज, अरू अरू सरहरू आउने क्रम जारी रहेको छ। तथापि विपक्ष अथवा मृतक पक्षका सरहरू, आफन्तहरू, म्याडमहरू सबैजना यहाँ भेला भइसक्नु भएको छ र हामीहरू वार्ताको तयारी गर्ने अवस्थामा छौँ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो सप्तरीका सहायक प्रमुख जिल्ला अधिकारी प्रवक्ता नरेश यादव। म सप्तरीका प्रहरी प्रवक्ता डिएसपी डम्बर बहादुर विकलाई सोध्छु, किनभने आज जसरी घटना भयो, घटना पश्चात जिल्ला प्रशासन कार्यालयमा मिटिङ भइरहेको छ। अस्पताल तनावग्रस्त रहेको अवस्थामा स्थानीय प्रशासनले जसरी भूमिका निर्वाह गर्नुपर्ने त्यो गर्न सकिरहेको छैन, अस्पताल प्रशासनको आरोप छ। किनभने अस्पतालमा ढुङ्गामुढा भएको छ, अस्पतालमा चिकित्सकले काम गर्न नसक्ने अवस्था बताइरहेको सप्तरीका प्रहरी वक्ता डम्बर बहादुर पुरी के भन्छ त्यस सम्बन्धमा हामी जानकारी गर्छौँ। यहाँलाई एबी न्युज खबरमा स्वागत छ सप्तरीका प्रहरी प्रवक्ता डिएसपी डम्बर सर।
नमस्कार। अब यो घटनाको सम्बन्धमा हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीज्यूले भनिसक्नु भएको छ। अब अहिले मृतकका आफन्त र लगायत जनप्रतिनिधि र स्थानीय व्यक्तित्वहरू आउनु भएको छ। यो सम्बन्धमा जिल्ला प्रशासन कार्यालयबाट उहाँहरूको मागको सम्बन्धमा छलफल हुन्छ, केही निकास निस्किन्छ भन्ने भनेको आशा राखेका छौँ। त्यो सम्बन्धमा छलफल हुँदैछ।
तर प्रहरीमाथि के आरोप आएको छ भने डाक्टरहरूबाट हामीलाई सुरक्षा भएन, अस्पताल जस्तो संवेदनशील ठाउँमा घटना भइसकेपछि अस्पतालमा चाहिँ प्रहरीले गर्नुपर्ने तत्काल पुर्याउनु दायित्व निर्वाह गर्न सकेको छैन भने अस्पतालका चाहिँ डाक्टरहरूबाट यहाँ आरोप छ।
प्रहरीले गर्नुपर्ने सम्पूर्ण कानुनी कारवाही गरेर लासलाई पोस्टमार्टमको लागि डिपिकेएस धरानमा पठाएका थिए र त्यहाँको शान्ति सुरक्षा अहिलेसम्म पनि म आफै खटिएको थिएँ। शान्ति सुरक्षामा त्यस्तो केही पनि छैन। तपाईँले भनेअनुसार हामीले जो पीडित पक्षहरूले आन्दोलन गरेर उहाँहरूको माग राख्नु भएको छ, त्यही आन्दोलनलाई हामीले वार्ताको माध्यमबाट कसरी समाधान गर्न सकिन्छ भनेर अहिले पीडित पक्ष र उहाँहरूको आफन्तसँग जिल्ला प्रशासन कार्यालय हाम्रो सिडिओ साहब, सहायक सिडिओ साहबसँग यो सम्बन्धमा छलफल अहिले जारी रहेको छ।
पीडित पक्षले जसले मागहरू अगाडि सारेका छन्, क्षतिप्रति कुरा आएको छ, डाक्टरलाई कारवाहीको कुरा अगाडि बढाएको छ, यसलाई कसरी अब लिएर अगाडि बढ्नुहुन्छ तपाईँहरू?
यो सम्बन्धमा हामी छलफलमै बसेका छौँ। छलफल।
सुसन, हामीसँग एकजना चाहिँ दलित महिला अगुवा हुनुहुन्छ, मालती सदा, उहाँलाई कुरा गर्छु। के छ मालती सदा, तपाईँहरूले चाहिँ यो दलित समुदायमाथि तपाईँहरूले आरोप लगाउनु भएको छ, यो घटना घटाइएको हो, के भन्नुहुन्छ, के छ तपाईँहरूको आरोप डाक्टरमाथि?
सबसे पहिला त हम यह कहब जे नेपाली दलितको जो घटना घट्यो हाम्रो समुदायमा, मुसहर समुदायमा, यो दलितको जो छै से महिला जे छै से बेरामी भएर मरेको छैन, सुत्केरी गर्न गयो हस्पिटल, त्यही पछि मर्यो। अनि दलितको प्रति सबै दिन हस्पिटलमा केही न केहीबाट शोषित पीडित हुन्छ।
अर्का
हाम्रो माग जब तक पुरा हुँदैन त आन्दोलन जारी छ।
हामीसँग एकजना अगुवा हुनुहुन्छ, खास गरेर उहाँ चाहिँ मुक्ति दलित नेपाल राष्ट्रिय मुसहर समुदायका केन्द्रीय सदस्य हुनुहुन्छ गङ्गा सदा। गङ्गाजी, यो घटना तपाईँले कुन रूपमा लिनुभएको छ र गजेन्द्र सिंह अस्पतालमा भएको जुन घटना छ, यो घटना बारेमा के भन्नुहुन्छ?
धन्यवाद, नमस्कार। म चाहिँ यो घटनामा के भन्न चाहन्छु कि यो पीडित जुन अहिले तपाईँको सुस्केरी भएको बेलामा जुन घटना भएछ अहिले, त्यो घटनाको विषयमा हामी हाम्रो समुदाय प्राय गरेर मुसहर समुदाय चाहिँ हाम्रो चाहिँ सरकारी हस्पिटलमा उपचार गराउँछ पैसा न अभावको कारणले, त्यसमा पनि यत्रो लापरवाही हुन्छ। त्यसको लागि हामी के भन्न चाहन्छौँ कि यो सप्तरी होइन कि मधेसमा जति हस्पिटल छ त्यति हस्पिटलमा नै यही हाल हुन्छ। त्यसलाई सुधार गरौँ र कसरी यो चाहिँ राम्रो हस्पिटल हुन्छ त्यो पनि माग गर्न चाहन्छु। र हाम्रो जुन मुसहर समुदायको जुन हामी एउटा जिल्ला प्रहरी र प्रशासन कार्यालयमा जुन माग राखेको छौँ मुसहर समुदायको, त्यो माग हामीलाई पुरा हुनु पर्यो र त्यो मागमा सत्य तथ्य छानबिन त्यो माथिबाट हो, केन्द्रबाट हो, कि प्रशासनबाट हो, र जहाँ तपाईँको त्यो के अरे स्वास्थ्य मन्त्रालयबाट सबैबाट त्यो गरेर चाहिँ उसलाई छानबिन गरेर हामीलाई न्याय दिउँ। न्यायपछि हामी जबसम्म हाम्रो न्याय मिल्दैन, हाम्रो मागहरू पुरा हुँदैन, तबसम्म हामी नेपाल राष्ट्रिय मुसहर सङ्घद्वारा हामी आन्दोलन गरि नै रहन्छौँ। जबसम्म यो पुरा हुँदैन भने हामी छोड्नेवाला छैन। धन्यवाद, नमस्कार।
गङ्गाजी, तपाईँलाई धन्यवाद। सुसन, यहाँ देखिराख्नु भएको छ पीडितका परिवारहरू जिल्ला प्रशासन कार्यालय सप्तरीको बैठकमा पुगेका छन्। उहाँहरू चाहिँ तराई मधेसमा हुने सबैभन्दा दलित मुसहर समुदायबाट हुनुहुन्छ। यो घटना कसरी भयो, के भन्नुहुन्छ, के बेले उहाँको दिन के केना के कहल चाहन्छ सरकार के?
ओहि दिना 3 दिन बृहस्पति एलियै, डॉक्टरनी सब जाइत रहै सब दिन, सब दिन जाइत कहै भए जेतै भए जेतै। कहलियै नहि हेतै तऽ हमरो जवाबो दे, दोसरो ठाम जायब। तऽ नहि कहलकै भए जेतै। काल्हि एलियै साँझमे, दुपहरमे एलियै तऽ कहलियै कि जे कहलकै जाँचै एलै डॉक्टरनी 10 बजे, कहलकै कि जे एकरा ऑपरेशन करऽ पड़तै।
ऑपरेशन करऽ पड़तै तऽ ऑपरेशन कहलियै करऽ पड़तै। कहलकै खून चाही, तऽ कहलियै खून चाही तऽ हमरो तऽ गरीब लोग छियै, खूनके तऽ पैसा हेतै ने, खून कतऽसँ देबै, देह तऽ बेरामतिये छै आ 4 दिनसँ सुतल नहि छियै, बहुत बेराम भए गेलियै। तऽ कहै छै कि जे नहि देबही ने खून तऽ ऑपरेशन नहि हेतौ। तऽ कहलियै कोनो जोगाड़ लगा दे, नहि हेतै ने तऽ हमरो जवाबो दे। जवाब नहि देलकै, नहि देलकै जवाब। तऽ डॉक्टर एलै तऽ कहलकै ले ले चल से ऑपरेशन कए दै छी। हमरा देलकै एकटा पुर्जा बना कऽ खूनके करेशमे जाइ लए। ओतऽ गेलियै तऽ हमर छोटकी गोतनी कहलकै कि जे लए कऽ तू चल ऊपर ऑपरेशन घर। ऑपरेशन घर गेलियै, हम एलियै तऽ कहलकै चलि गेलै। तऽ हम गेलियै, कहलकै तहूँ लए कऽ नौआ भतर चलि आ। हम गेलियै, लए गेलै रूममे तऽ कपड़ा पिन्हेलकै, तऽ बच्चा तऽ कानऽ लगलै। तऽ कहलियै दाइके कुछो नहि हेतै, गोर मोर लागि गेलै। आ कहलियै कुछो हेबाक नहि चाही। ऑपरेशन करि कऽ निकाललकै 1.75 घंटा, 1.5 घंटा, 1.5 घंटामे निकाललकै। हमरो तऽ बैठल छै तऽ बच्चाके देलकै, बच्चाके गोदीके लेलियै आ तब ऑपरेशन करि कऽ निकालि देलकै, सीट पर सुता देलकै। सीट पर सुता देलकै तऽ हमर मन जे सुइया तुइया देने हेतै मातैवला, तऽ अपन माति कऽ सुतब, मातल छै तऽ आब ओ छुटतै तब ने अथी हेतै, नींद टूटतै तब ने।
सुतेको सुतै भयो, त्यही मृत्यु भयो।
हो।
सुसन, म अस्पताल प्रशासनबाट आएको छ, प्रशासनिक यादव, उहाँसँग म छोटकरीमा कुरा गर्छु र त्यसपछि अब हामीले यो प्रत्यक्ष प्रसारणलाई यही टुङ्ग्याउँछु। आज जसरी घटना भयो, रेवन्तजी तपाईँ अस्पताल प्रशासनको चाहिँ प्रशासन प्रमुख पनि हो, हेरिराख्नु भएको छ। तपाईँको अस्पतालमा यो पटक पटक चाहिँ बिरामीमाथि चाहिँ हुने यो अन्यायलाई कसरी लिनु भएको छ र यो अस्पतालमा जसरी यो सुत्केरी महिलाको मृत्यु भयो, अस्पतालको प्रशासनको लापरवाहीको कारणले भएको पीडितहरूको आरोप छ, के भन्नुहुन्छ?
छलफलमा छ। त्यो घटनाको विषयमा नरेश कुमार यादव सहायक प्रमुख जिल्ला अधिकारी सरले विस्तृत विवरण भनिसक्नु भएको छ। अनि चिकित्सकको लापरवाहीले गर्दा जुन आरोप लगाउनु भएको छ, दुर्घटना घटेको छ, त्यो हाम्रो विशेषज्ञ चिकित्सकबाट
यो हाम्रो आरोप पीडित पक्षको आरोप हो।
पीडित पक्षको आरोप हुन्छ। विशेषज्ञ चिकित्सकको उपचारमा जुन खटिनु भएको थियो दिलीप कुमार शाह सरले, उहाँको भनाइअनुसार बिरामीले के भन्छ उपचार अपरेसन गर्नुभन्दा अगाडिको आफ्नो हिस्ट्री पनि लुकाउनु भएको थियो भनेर आरोप छ। बिरामीलाई के भन्छ यो चाहिँ सरी कुन टिबी कुन रोगबाट ग्रसित भएर एक वर्षदेखि औषधि खाइराख्नु भएको थियो त्यो पनि भन्नु भएन। अनि उहाँले अपरेसन गरेर गइसकेपछि उहाँलाई के भन्छ भोमिटिङ भयो अनि हिचकी के आयो भनेर अनि फ्लुइड चाहिँ सर्केर अनि नसामा गएर ब्लक भएर त्यो मरेको छ भनेर भन्नु।
अस्पतालको लापरवाही, डाक्टरको लापरवाही मृत्यु भएको छैन।
त्यो हिचकी आउनु, त्यो अनि भोमिटिङ हुनु त्यो चिकित्सकको लापरवाही हो होइन, अब त्यसको अनुसन्धान माथिल्लो निकायले नै गर्छ।
पक्कै पनि हामीले समय हतार छ, पक्कै पनि अनुसन्धान गर्नु होला र आम सप्तरीवासीले अस्पतालमाथि एउटा विश्वास गरोस् भन्ने अपेक्षा रहेको छ। सुसन, जिल्ला प्रशासन कार्यालय सप्तरीमा यति बेला हामीले प्रत्यक्ष प्रसारण गरिरहेको छ, किनभने फागुन 21 गते आम निर्वाचन हुँदैछ भने जिल्लाहरूमा आज केही बेला अगाडि मात्रै पर्साको वीरगञ्जको वडा नम्बर 11 को श्रीपुरमा अहिले समुदाय बीच झडप भएको अवस्था छ, झडप भइरहेको हामीले खबर प्राप्त गरेका छौँ भने विभिन्न ठाउँमा चाहिँ विभिन्न घटना भइरहेको छ। समेत जुन
भएको छ। यो घटनाले स्थानीय बासिन्दा र आम नागरिकले चाहिँ चासोको विषयमा हेरिरहेको छ। सप्तरीको राजविराजबाट मलाई बिदा दिनुहोस्। नमस्कार। खबरभित्र खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर।